मैले सोचेको थिएन त्यसले मलाई यस्तो गर्छ भनेर।
यस्तो कसरी, कहिले, के भयो?
के भयो, के भयो, अब त्यही भएर त भयो, अब त्यही भएर त भयो।
तपाईँलाई मैले पहिल्यै भन्थेँ, मायामा त्यस्तो पागल नआउनु, नआउनु, नआउनु।
Much, very much पागल।
Very much, very much पागल।
Hello guys, this is Sarmi and welcome back to my channel. So तपाईँहरूले मेरो प्र्याङ्क नम्बर 1 हेर्नु भएको छैन अबाउट this fake pregnancy भने प्लिज हेर्नुहोस्। म चाहिँ माथितिर लिङ्क राख्नेछु, just click it and watch it guys. र यो प्र्याङ्क चाहिँ अब म गर्न गइरहेको छु to my dear sister Anjali. So yeah, अब हेरौँ उसको रियाक्सन कस्तो आउँछ। सो म पहिला उसलाई इन्स्टामा गर्छु है त। I'm sorry Anjali. कति पछि है, अञ्जलीलाई मैले एकदम मिस गरेँ। ऊ चाहिँ अहिले इन्डियामा छ नि त। ल है त। हेलो अञ्जली।
हजुर दिदी।
कता हो?
म त यत्तिकै माथि छतमा यत्तिकै हावा खाँदै बसेको है।
Oh, really?
Video chat गर्न मिल्छ?
मैले अफ गरेछु, भन्नु न, सुन्छु।
म तँलाई एउटा फोटो पठाउँछु है।
ल। के भएन?
देख्यो?
कसको?
मेरो।
जे पायो होइन यहाँ।
एकचोटि भिडियो अन गर त, म देखाइदिन्छु।
अबे दिदी, के भन्छ तपाईँले? यस्तो कसरी, कहिले, के भयो?
के भयो, के भयो, अब त्यही भएर त भयो, त्यही भएर त भयो।
ए दिदी, के भन्छ? म त अझै, म त अहिलेसम्म त प्र्याङ्क भनिरहेको छ।
मलाई
मलाई त कस्तो विश्वासै लागेको छैन भाइ यो कुराको त। यस्तो अबे दिदी, होइन होला, एकचोटि फेरि चेक गर्नु त।
नहीं।
कतिचोटि चेक गरेको हो कि, भमिटिङ नि भयो मलाई, त्यही त भनेको। अनि सुप्रियाहरूले कति महिना भयो ठिक चाहिँ छैन, त्यही भएर जानुपर्छ हस्पिटल भनेर।
अनि तपाईँलाई डेट पनि थाहा छैन कति मन्थ भइसक्यो भनेर?
मेरो चाहिँ अस्ति 2 मन्थ, अस्तिको महिना नि उस भएन कि, पिरियड्स भएन। अनि यो महिना नि पिरियड्स भएन है, मैले तर शङ्का मानेको थिएन। अनि मलाई चाहिँ एक हप्ता जति भयो बिहान बिहान भमिटिङ हुने अनि डिजी फिल हुने त्यस्तो भएको थियो कि। अनि त्यही भएर अनि म मोटाएको पनि छु नि त डेन्जर। अनि मैले त्यही भएर चेक गर्ने भनेर भनेको, यस्तो भयो। म त घरमा गरलाई कसरी भन्ने, म त पागल हुन्छु, मलाई त घरबाट निकालिदिन्छ घरमा भन्यो भने।
त्यही त भाइ, छ्या, कस्तो टेन्सन भयो है।
के गर्ने होला अब?
छ्या, मलाई सोच्दा त कस्तो भएछ, झन् तपाईँमाथि झन् बितेको त्यो कुराहरू। छ्या, कस्तो भयो भाइ, कस्तो त नि भाइ।
म त कसम सुसाइड गरिदिन्छु होला।
छ्या, त्यस्तो त नगर्नु अब, भए त भयो, अब के, अब बिते, अब भइसक्यो, अब भइसकेको कुरालाई अब कसरी मिलाउनु, अब छोडिदिनु, अब जे हुने त अब त्यही हुन लेखेको थियो, भयो, अब के गर्ने अब दिदी?
के गर्ने, म त कस्तो पागल हुन थालेँ। मैले सोचेको थिएन त्यसले मलाई यस्तो गर्छ भनेर।
अच्छा।
भयो, नरुनु, छोडिदिनु अब। माया मैले अब के भन्ने अब, छ्या। मैले कस्तो गर्नुपर्छ, झन् यस्तो सफर गर्नुपर्छ नि भाइ, यस्तो हे।
कसैलाई नभन है, मैले उहाँ सुप्रिया र मुस्कानलाई नि कति धेरै कसम खुलाएको, कसैलाई नभन भनेर।
अनि
भन्दिनँ, म भन्दिनँ, किन भन्ने र यस्तो कुरा। है अब झन् तपाईँ त्यहाँ एक्लै छ, झन् कस्तो कति टेन्सन भयो होला है छ्या।
झन् अहिले लकडाउन छ भन्न।
कस्तो दिमाग खराब भयो है दिदी, के भन्छ होला अनि बोलेकै छैन त्यो कुराहरू थाहा पाएपछि?
अह, बोलेकै छैन।
तपाईँलाई मैले पहिल्यै भन्थेँ, मायामा त्यस्तो पागल नआउनु नआउनु नआउनु।
Much, very much पागल।
Very much, very much पागल।
त्यसले फेक लभ गर्दो रहेछ, फेक लभ। म त के गर्ने हो, म त झुन्डेर मरिदिनु पर्ला।
के भन्ने है? छ्या, त्यस्तो नगर्न। त्यो जावा एउटा केटाको लागि।
सही बात है।
अझै कति लामो छ जिन्दगी, यो त बल्ल स्टार्ट भएको नि, त्यस्तो हुनु हुँदैन है। अब त्यो गर्न चाहिँ तपाईँको त्यो उसमा के त्यो लेखा हुन्छ नि, त्यो मात्रै लेखेकै त्यो हुन्छ यस्तो हुन्छ भनेर लेखेको हो कि। अब के गर्नु दिदी, त्यस्तो केही नसोच्नु, अब जे भयो भयो छोडिदिनु। अब भइसकेको कुरालाई अब के अब सम्झिने है। अब अफकोर्स टेन्सन त हुन्छ है, अब के गर्ने अब दिदी?
के गर्ने भन्न, म त कस्तो कन्फ्युज छु। अब बच्चा पाऊँ भने कसरी पाउने, म म्यारिड नि छैन, घरमा मार्छ अभियसली थाहा पायो भने फ्याल भन्छ मलाई। म कस्तो कन्फ्युज भएको छु, फ्यालौँ कि पाऊँ कि एबोर्सन गरौँ कि दबाई खाऊँ कि। म त यस्तो साइको भयो, म त दबाईहरू खाइदिनु पर्ला। मैले त मुसा मार्ने दबाई पनि लिएर आएको छु किनेर।
के रे, के रे?
मुसा मार्ने दबाई पनि लिएर आएको छु किनेर।
यो दिदी जे पायो त्यही सोच्ने के।
यसरी म कसरी बाँचौँ भन् त? जसलाई मैले मन पराउँथेँ त्यसले मलाई छोड्यो। त्यसको निशानीलाई लिएर म कसरी बसौँ? म त कस्तो पागल हुन थालेँ।
ओभर एक्टिङ के होला?
बिहा गर्नु अब त्योसँग अब।
त्यसले मार्नु परेन बिहा गर्न। मेरो म्यासेज, मैले त्यो यो फोटो पठाउँदा म्यासेज त मेरो बाल्दै छैन, मलाई टेन्सन नदि भनेर राखेको त्यसले।
कस्तो ढुक्क है।
त्यसको सब फेक रहेछ, फेक फेक केटा। के गर्ने होला भाइ, मलाई त घरमा मारिदिन्छ, त्योभन्दा अगाडि म आफै मर्छु।
दिदी, त्यस्तो नगर्नु केही नि।
कि नत्र म घर छोडेर गइदिन्छु भाइ, सुन सुन लिएर गइदिनु पर्ला।
घर छोडेर आउनु, त्यो सुनले कति नै चल्ला र दिन।
ये बड़ी अच्छी बात कही आप।
लाइफ मेरो लागि डार्क भइसक्यो।
त्यस्तो हुन्न। अब कस्तो टेन्सन भयो है।
म त मेरो हात काटिदिन्छु, मलाई एकदम, म त साइको हुन थालेँ।
कुछ भी।
भन्दा मम्मी बाबालाई के भन्छ कि तपाईँले, मेन कुरा त्यो हो नि त।
म त केही भन्न सक्दैन, मलाई त मार्छ।
मलाई त मिनी हार्ट एट्याक आयो।
मैले कसरी फेस गर्ने भन्न, मम्मी ड्याडीलाई कसरी हेर्ने मैले?
के गर्ने होला है दिदी है, छ्या टेन्सन।
म यसो कसरी बाँच्नु, म बच्चाले फ्याल्न पनि कस्तो गाह्रो भएको छ, मैले राख्न पनि गाह्रो भएको छ।
यसको सोल्युसन के होला अब? भोलि हस्पिटल जानु पऱ्यो दिदी, के भन्छ एकचोटि बुझ्नु। अनि अब मरे नि बोल्दैन जस्तै छ जहाँसम्म लाग्छ।
पछि बोल्न आयो भने के गर्ने?
अहिले चाहिने बेलामा बोले छैन, अब पछि आएर के फाइदा? यति बेला त सपोर्ट गर्न भन्ने यार, अब म के भन्ने हो दाइलाई? म त तपाईँलाई त टेन्सन पऱ्यो कि है। हेर्नु दिदी, अब खालि दिमागले सोच्नु। अब के भन्ने, अब त्यो एउटा पास्ट थियो। अब हुन त बिर्सिनलाई केही गाह्रो हुन्छ है, म सजिलो छ भन्दिनँ। अब जे हुन थियो भइसक्यो, अब तपाईँको भाग्यमा त्यही लेखेको थियो, त्यो यस्तो हुन्छ भनेर लेखेको थियो, अब त्यो भइसक्यो। अब जस्ट प्रेजेन्ट र फ्युचरलाई मात्रै सोच्नु, अब यो पास्टलाई छोडिदिनु कि अब।
ठीक है।
म त रुँदा रुँदा आँखा फुलिसक्यो।
भयो, नरुनु अब, के भन्छ अरे, कस्तो कस्तो भएछ होला है तपाईँलाई त है।
मलाई त एक मनले कि 50% चाहिँ प्र्याङ्कै हो जस्तो लागिरहेको छ कि, पता नि किन। तर नरिसाउनु है जी, मलाई किन त्यस्तै कुरा आइरहेको छ कि। इफ यो कुरा भएको भयो भने तपाईँले, मैले त्यो मनले सोचेको है, तर नरिसाउनु है।
खत्तम।
मैले किन अब दिदी यो प्र्याङ्क हो भन्ने बन्द गर्नु प्र्याङ्क, यदि होइन भने चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ अब जे हुनु त्यही भइसक्यो दिदी, अब धेरै नसोच्नु होइन यो कुरालाई, अब पास्ट हो, अब बिर्सिदिनु, अब के नै भन्न सकिन्छ। अब यो प्रब्लमको सोल्युसन भनेको नै हो। इफ बिहा गर्छ भने यो सबै प्रब्लमको सल्भ हुन्छ।
अनि?
अनि के भन्छ अरे, अब धेरै त्यो सुसाइड गर्छु यस्तो यस्तो केही नसोच्नु दि, हेर्नु अब म के भन्नु त्यही हो। बुझ्नुभयो? प्र्याङ्क हो भने बन्द गर्नु, यदि होइन भने चाहिँ अब के भन्छ भने अब तपाईँले, तर मलाई किन किन मेरो मनले हुन्छ नि, मेरो मनले भनेको कुरा कस्तो के उस हुन्छ के, साँच्ची हुन्छ कि, मलाई किन प्र्याङ्क हो जस्तो लागिरहेको।
भिडियो अन गर्न त, म देखाइदिन्छु प्र्याङ्क हो कि होइन।
यदि प्र्याङ्क हो भने हेलो भन्नु न।
होइन कि प्र्याङ्क, एकचोटि भिडियो अन गर म तँलाई यहाँ सब देखाइदिन्छु, मेरो फेस, मैले के गर्यो सब। म यति नराम्रो भएर त प्र्याङ्क गर्दिनँ होला।
देखाउनु।
खोइ तेरो फेस देखा न।
देखाउनु।
Tata, good bye.
तेरो फेस त देखा, केही देखेँ होइन तेरो फेस त। एक्लै होस् नि। ल ल, अन गर त।
कैसा लगा मेरा मजाक?
थाहा पाइदिएको रे।
मैले भन्थेँ नि, मलाई थाहा पाइदिन्छु, मेरो मनले भनिरहेको छ प्र्याङ्क हो भनेर।
सेट, यो त प्र्याङ्क नै भएन नि त।
देख्यौ मम्मा, म भनिदिन्छु मलाई प्र्याङ्क हो, मेरो मनले प्र्याङ्क हो, प्र्याङ्क हो भनिरहेको थियो।
या, प्र्याङ्कै भएन।
मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परिरहेछ।
हेलो भन्छ सबैलाई।
Hello guys.
Welcome.
अनि यहाँ सुप्रियालाई भनेको, मेरो आँखा फरफराइरहेछ भनेर, फरफराइरहेको तेरो।
बाबा, तैँले चाहिँ बिहा गर्नु सजेसन दिएको थियो। रमाइलो भयो।
अँ, बेसरी मलाई त एकछिन त म त ला के गर्छ होला, झन् यस्तो लकडाउनको बेलामा झन् के गर्छ होला भनिरहेको।
फेस देखा न यहाँ, तेरो फेस हेर्नलाई कति मान्छेहरू वेटिङमा छ। बल्ल तल्ल फेस आयो।
मलाई कस्तो लाज लाग्छ।
अनि भन्न अरू अब के भन्न चाहन्छस्?
के भन्छ अरे, ल दिदीको रुक न, यो त इफेक्ट कस्तो नराम्रो। ए, मेरो फोटो फ्रेमबाट।
फोटो फ्रेम देखाउँदै
सो प्र्याङ्क म भएन, बिचमा मात्रै भएन प्र्याङ्क। लास्टमा चाहिँ म भएन। अनि पछि चाहिँ अब त्यही दिदीलाई छिट्टो अब 50K पुऱ्याइदिनु पर्यो, छिट्टो भन्दा छिट्टो। अनि अलि तपाईँ नि एक्टिभ हुनु क्या, तपाईँ यस्तो लुसे भन्छ, डेन्जर लुसे भन्छ तपाईँ।
अँ, यसले चाहिँ मलाई एकदम एक्टिभ भई भई भनेर एकदम हौसला दिन्छ, हौसला।
कहिलेकाहीँ त यस्तो लाग्छ, युट्युबै छैन जस्तो, हराउँछ मान्छे एक एक महिनासम्म है, खोज्नुपर्छ, ए आयो होला कि भिडियो नोटिफिकेसनमा आयो होला जस्तो वाला गर्नुपर्छ।
अच्छा।
अनि तपाईँको सब्सक्राइबरहरूलाई चाहिँ डेन्जर मिस गरेछु।
ल।
कसैलाई थाहा पनि छैन।
थाहा नि, अञ्जलीलाई कसले चिन्दैन मेरो च्यानलमा।
अनि त्यति साह्रो त होइन। Okay, bye. Do like, comment, share and subscribe to this is Samiko channel.
ल है त, अञ्जली 50K भएपछि ठ्याक्क एन्ट्री है अञ्जलीको, केजिएफको हिरो जसरी। ल।
ल गाइज, आजको लागि यति नै थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो भन्नु होला। अनि म अञ्जलीको इन्स्टाग्राम पनि मेरो डिस्क्रिप्सन बक्समा राखिदिने छु तल, चेकआउट गर्नु होला त्यो पनि। अनि यसरी नै धेरै माया गर्नु। अञ्जली चाहिँ इन्डियाबाट नेपाल आएपछि सिधै मेरो च्यानलमा आउँछ। ल okay, bye Anjali, we miss you.
Bye bye.
Bye.
No other eyes reveal